नमस्कार, म मेघराज कुँवर केही विषयवस्तु लिएर उपस्थित भएको छु। विषयवस्तु छ धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्न लागिरहेको क्रिकेट रंगशाला। यो देश बन्नुपर्छ, यो देशलाई आफै बनाउनुपर्छ भन्ने धारणाले उहाँले स्टार्ट गरेको आज एक वर्ष भइरहेको छ। यो उपलक्ष्यमा म सबैजनालाई जतिले सहयोग गर्नुभयो, जतिले साथ र सहयोग दिनुभयो, जतिले हौसला दिनुभयो, उहाँलाई जतिले माया गर्नुहुन्छ, सबैजनाप्रति 10 औँला जोडेर नमन नमस्कार गर्न चाहन्छु। अब जबसम्म यो देशलाई आफूले योगदान दिइँदैन, यो देशलाई बनाइँदैन, तबसम्म यो देश कदापि बन्दैन। तपाईँले बुझिराख्नुभएको छ, नेतृत्वले किन गरेन, सरकारले गर्ने काम किन गरेन, गर्ने भए त गरिहाल्थ्यो। यति वर्षसम्म विश्वमा हरेक खेल हुँदै गर्दा हाम्रो खेलाडीहरू कहाँ छन् र हाम्रो अस्तित्व खेलकुदमा कहाँ छ भन्ने कुरा मैले भनिराख्नु पर्दैन, तपाईँ आफै बुझ्न सक्नुहुन्छ। म के भन्न चाहन्छु भनेपछि धुर्मुस दाइले हिजो चाहिँ एउटा निकै नै भावुक भिडियो पोस्ट गर्नुभएको थियो। त्यसले मनै छोएको छ र सबैजनाले उहाँले अपिल गर्नुभएको छ, कति अर्ब चाहिँ अहिले घाटामा चलिरहेको छ तर काम निरन्तर भइरहेको छ भनेर उहाँले जो ऊ भिडियो सार्वजनिक गर्नुभएको छ, एकदम भावुक छ। यो देश बनाउने जस्ता त्यहाँ जस्ता युवालाई अगर हामी जनता हामी केही गर्नुपर्छ, यो देश बन्नुपर्छ भन्ने धारणाले हामी बोल्दै गर्दा अगर हामी कहीँ झुक्यौँ र हाम्रो योगदान पनि यो देशलाई भएन भनेपछि हामीलाई नै नरमाइलो लाग्नेछ। नेतृत्वले गरेन होइन, अब यो देश जनताले नै बनाउन सक्छन् भन्ने एउटा धारणा राखेर भिजन सहित आफ्नो म गर्न सक्छु भनेर उहाँले अहोरात्र खटिरहनु भएको छ। हामीले देखिराखेका छौँ। उहाँले आफ्नो परिवार, आफ्नो जब, आफ्नो जो कलाकारिता छोडेर नै यो देश बनाउनुपर्छ, अब हामीले मान्छेलाई हँसाएर मात्र होइन, यो देशलाई पनि केही दिनुपर्छ भन्ने योगदानले उहाँले गर्नुभएको छ। त्यसको लागि म के भन्न चाहन्छु भनेपछि मेरो तर्फबाट पनि अनुरोध गर्न चाहन्छु कि यो देश बनाउनु छ, तपाईँको सानो ठुलो सहयोग, सानो गर्नुहोस् या ठुलो गर्नुहोस्, एकदम सहयोग सबैजनाले मिलेर हरेकबाट, हरेक गाउँ गाउँबाट अभियान चलाउनुहोस्। युवाहरू उठ्नुपर्छ, यो देश बनाउनुपर्छ, यो देशलाई योगदान दिनुपर्छ भन्ने धारणा राखेर यो देशलाई केही दिनुपर्छ भन्ने मान्यता म चाहिँ राख्छु। त तपाईँहरूले पनि एउटा अभियान चलाउनुपर्छ यो देशलाई। अब 1-1.5 वर्षभित्र रंगशाला ठहराएर हाम्रै सन्तान, हाम्रै केटाकेटीहरू, हाम्रै खेलकुद खेलाडीहरू उहाँ खेलेर विश्वलाई देखाउनुपर्छ कि नेपालमा जनस्तरबाट बनेको रंगशाला एकदम ग्रेट छ, एकदम तारिफ योग्य छ। नेपाली जनताहरू यति मनकारी छन्, आफ्नो देश बनाउनुपर्छ भन्ने धारणा राख्छन्। र एउटा सार्वजनिक भएको थियो 1 लाखमा एउटा कुर्सी भनेर, एउटा त्यसलाई व्यापार भन्न सकिँदैन। यति मान्छेहरूले धेरै टिका टिप्पणी गर्नुभएको छ। त्यो एउटा म तपाईँहरूलाई, उहाँले त क्लियर गरिसक्नुभएको छ, म पनि आफ्नो बुझाइ आफ्नो के भन्न चाहन्छु भने एउटा विकल्प मात्रै खोजिएको हो। मान्छेहरूलाई अझै सहयोग गर्ने हौसला अझै तान्न सकिन्छ कि भन्ने चाहिँ एउटा त्यो कन्सेप्ट मात्रै हो यो, किनकि त्यो एउटा भिजन एउटा निकालेको मात्रै हो। 1 लाखै सहयोग गर्नुपर्छ, त्यो कुर्सीमै नाम लेखा उ गर्नुपर्छ भन्ने छैन। स्वार्थ र आफ्नो पहिचानको लागि होइन, यो देशको पहिचानको लागि सहयोग गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। मैले हरेक शब्दहरू बोल्न नसकुला, तर भावनादेखि नै बुझ्नुपर्छ कि यो देशलाई बनाउनुपर्छ र सबैजनाले थोरै भए पनि आफ्नो नास्ता काटेर, आफ्नो छाक काटेर भए पनि यो परियोजनामा, यो हाम्रो रंगशालामा चाहिँ सहयोग गर्नुपर्छ। यो कुनै धुर्मुस सुन्तलीको रंगशाला होइन, यो देशको रंगशाला, हाम्रो रंगशाला हो, यो देश चिनाउने रंगशाला हो। त्यसैले एकचोटि सबैजनाले जतिले पनि हेर्नुहुन्छ यो भिडियोलाई सेयर गरेर यो देशलाई अझ अझ उहाँलाई सहयोग गर्ने मनसम्म पुर्याउनुपर्छ, बुझ्नुपर्छ। यो देशलाई तपाईँले थोरै योगदान गरेर यो रंगशाला कहाँ बन्ला भन्ने होइन, तपाईँबाट नै स्टार्ट गरेपछि थोरै थोरै गरेर यो देश बन्न सक्छ। रंगशाला हाम्रै 1-1.5 वर्षभित्र बनाउनुपर्छ, समयभित्र नै बनाएर हामीले देखाउनुपर्छ भन्ने मेरो मान्यता हो। र सम्पूर्णले सहयोग गरिदिनु होला र सहयोग गर्ने वातावरण तपाईँले एक अर्काबाट होइन, तपाईँबाट मात्रै होइन, एक अर्कामा पनि प्रोत्साहित गर्नुहोला, अभियान चलाउनुहोला भन्न चाहन्छु। तपाईँबाट यो देशमा केही योगदान पुगोस् भन्न चाहन्छु। र यो धुर्मुस सुन्तली फाउन्डेसन एकदम सीताराम कटेलजी एकदम यो देशलाई माया गर्ने, यो देशलाई बनाउनुपर्छ, आफू बाँचुन्जेल यो देशलाई योगदान दिनुपर्छ भन्ने व्यक्तिहरू हामीले कमै पाउँछौँ। तारिफ जति गरे पनि कमै हुन्छ। मन जब हौसला बढ्छ नि, हौसलाबाट तपाईँहरूले थप्दै जाने हो भने यो देशको नेतृत्व गर्ने पनि पछि पर्नुहुन्न उहाँ। यो देशलाई त्यस्ता जस्ता होनहार व्यक्तिहरूले चाहिँ यो देशलाई बनाउनुपर्छ, हर हालमा बनाउनुपर्छ, जे गरेर भए पनि बनाउनुपर्छ भन्ने जसले अठोट राख्छ नि, अठोट बिना यो देश कहिले बन्दैन। बोलेर मात्र यो देश बन्दैन। उहाँले नत्र बोलेर भन्ने भए त उहाँ हिँड्दै जानुहुन्थ्यो नि, घुम्नुहुन्थ्यो नि, रंगशाला बनाएनौ किन बनाएनौ भनेर उहाँले कराउँदै हिँड्नुहुन्थ्यो। तर उहाँले कराउनु भएन, उहाँले भन्नुभयो गर्नुपर्छ, यो देश हामीले नै सुरुवात गर्नुपर्छ भनेर उहाँले यो जनताको मायाप्रति उहाँले आधार गरेर त्यत्रो काम सुरु गर्नुभएको छ। सानो कुरा होइन, मजाक नलिनु होला। यो देश टिका टिप्पणी भन्दै गर्छ, केही टिका टिप्पणी हुँदै गर्दा राम्रो काम बन्छ भनेपछि योगदान गर्नुपर्छ। टिका टिप्पणी होला, उहाँका कमजोरीहरू केही टिका टिप्पणी गरेर बहस गर्नुपर्छ, सकिन्छ होला, तर यो देशको लागि चाहिँ बहस गर्ने त्यति उचित मलाई लाग्दैन। उहाँहरूले केही न केही कमी कमजोरी होला, धेरैको प्रश्न होला, के त्यो छोडिदिनुपर्छ अहिले। त्यसैले म के भन्न चाहन्छु भनेपछि यो देशलाई योगदान दिनुपर्छ। यो देश कसै व्यक्तिगतको यो रंगशाला होइन, यो देशको रंगशाला हो, यो हाम्रो रंगशाला हो भन्ने हिसाबले चाहिँ यो देशलाई त्यो रंगशालामा सहयोग गर्नुपर्छ भन्न म चाहन्छु। र सम्पूर्णलाई म यही भन्न चाहन्छु कि यो रंगशाला बनाउनको लागि तपाईँको पनि थोरै भूमिका रहोस् र यो देशलाई, यो देशको रंगशाला बन्नु परोस् भन्ने चाहिँ मेरो धारणा हो। र यसै गरी अब धेरै कति बोल्न सकुला र म यस हिसाबले बिदा हुन्छु। सबैजनाले हाम्रो रंगशाला देश निर्माण हाम्रो पहिचान भनेर हिँड्नुपर्छ। देश निर्माण हाम्रो अभियान भनेर तपाईँले योगदान दिनुहोस्। स्वार्थको लागि होइन, यो देशको लागि। स्वार्थ गरेर धेरै दिन टिकिँदैन। तपाईँले सिद्धान्त हेर्दै हुनुहुन्छ, धेरै स्वार्थ र फाइदाको लागि हिँड्ने हो भने एक न एक दिन नाङ्गो झार भइन्छ। इमान्दारिता र सबैभन्दा पारदिशा भयो भने यो देशलाई बनाउन सकिन्छ भन्ने हितले तपाईँले आफ्नो ठाउँबाट योगदान गर्नुहोला र आफूले सकेको सहयोग गर्नुहोला भन्न चाहन्छु। हस् त, नमस्ते, बाई। देश निर्माण तपाईँ हाम्रो अभियान बुझ्नुहोला भन्न चाहन्छु।